नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ आजको अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु।
ल पट्टु लगाएर बस्नु।
अनि अहिले चाहिँ म रातिबाट भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ यहाँ हेलबस आएको थियौँ सानो कामले। अनि यहाँ चाहिँ के अनि अलिकति देखेन नि त।
तैँले हात साइन्छ कि क्या यस्तो
अनि यहाँ एकदम भनौँ न दुःखद घटना घटिसकेको रहेछ हाम्रो सल्लाहघारीलाई चाहिँ। सल्लाहघारी पनि बिस्तारै विनाश हुँदै गइरह, विकास गरिदिनु विनाश भइरह।
भेट्नै पाउँदैन अब कोही।
अहिले पनि अब खै कुन चाहिँ डाँकाहरू आएर अब आगलागी गर्दै है, त्यसै त हुन्न, एकदम मिठै बोलिरह। अहिले त जे होस् बिस्तारै निप्दै गएको। अघि नै त आमामामा पुरै त्यो फिल्महरूमा जस्तै भएको थियो। अनि हामी चाहिँ यसो यहाँ बुझ्न आयौँ, गर्न त केही सकिन्न, हेर्न मात्र भए पनि यसो हेरेर चित्त बुझाउन आयौँ। अनि अगाडि त देख्न सक्नुहुन्छ माथि पुरै धुमकुटी भए। अब यसलाई कसरी मार्ने के गर्ने केही छैन उपायहरू, आफै मर्छ अहिले एकछिन। अनि सल्लाहहरूमा पनि चार पाँचचोटि लगाइसक्यो हामीले देखेअनुसार चाहिँ। यहाँ केटाहरू मुखा पानी लिएर आएन त्यो तैँले यसरी छेप्न।
कसले कहाँ ल्याएछु पानी?
ल त हेर्छौँ हामी के कस्तो भएको रहेछ। एकदम डेन्जरसै भएको रहेछ यहाँ आगलागी चाहिँ। तर यसको लागि त सम्बन्धित पक्षहरू चाहिँ हल्का जिम्मेवार हुनपर्ने हो, तर गर्न चाहिँ के सकिन्छ, केही छैन।
के सम्बन्धित पक्षको काम कति बेला मात्रै हुन्छ त?
कति
बजेट आएको बेला।
अब के यो मुला आगो मार्न पनि बजेट माग्न पर्यो, कस्तो कुराहरू छ यार।
होइन, यसले बुझ्दैन क्या फेरि।
ल
भन्न खोजे यस्तो काममा चाहिँ आउँदैनन्, खाने काममा चाहिँ आउँदैन क्या।
हो ल डेन्जर भएको त। अलि अलि माथि जाऊँ है, माथि त फेरि निभिसकेछ त।
अँ माथि
अघि त झ्याटेबाट हामी झ्याटे यसो वाक गएको थियौँ, आमामा डेन्जर देखिएको थियो। अहिले चाहिँ
धेरैवटा त जुमआउट हान्दै एपिक बनाउनु पर्ने हो।
अब कसरी निभाउने क्या, सकिन्न निभाउन नि। ऊ यता यता पनि ला
त्यो यो सर्दै यो देखास्, त्यो बिरुवा छ नि, यो बिरुवा देखेको त्यसलाई हाल्नु भने चाहिँ म चाहिँ फेरि हाम्रो बारीमा सल्किँदाखेरि हामीले त्यस्तै गर्थ्यौँ।
सकिन्न यार, यस्तो धेरै छ, यस्तो धेरै छ, सकिन्न हौ।
अँ
के गर्ने अब खै। म चाहिँ अनि त्यही भएर यसो भ्लग बनाउन आइहालेको। यो पनि एउटा भनौँ न समाज।
छोड्दै यो माथि मजा अहिले ऱ्याप चरा पर्न सकिन्छ क्या।
माथि त भए पनि छैन होला है त्यति साह्रो। यसलाई मार्न सकिन्न भने केही ट्राई गर्ने त।
घाँसले झमझम हान्यो भने मात्रै हो।
ओ एकचोटि ट्राई गरिदिउँ न है आइज त।
यता मर्छ पर्दैन नि, सुक्नु हुन्छ कि यस्तोले होइन भने ओइ ऊ त्यस्तो रुखले के
होइन त्यही पनि मर्छ कि यार। ए त्यस्तो रुखले त कहाँबाट गर्ने नि, फेरि यही पोल्नेलाई नि छुट्टै हल्का
ए बाबा त्यसले हुँदैन क्या, त्यसले त झन् आगो समात्छ।
हल्का भए पनि। ओइ
सुक्या लिएर गएको बौला
दिमाग छैन।
आमामा यस्तो डेन्जर। ए माथि नै डेन्जरै भएको रहेछ, अहिले त सुकिसकेको रहेछ। अनि माथि माथि ऊ त्यतातिर अझै कति भयो, यहाँ त कुरै छोडिदिउँ। मार्न त सकिन्थ्यो होला यार,
सकिन धेरै त रहन्छ हो।
सकिन्थ्यो होला है। मार त मार। ओइ बिस्तारै गर मुजी, मैला होला। ए सरी,
यता देखा त, यता मलाई लाइट देखाएन भने
बिस्तारै गर भने झन् त्यो
ओइ मरे मर्न त
मरे हे
कहिले त
केही गर्न सक्यो। हेर उता त रुख नै जल्न लागिसक्यो केटाहरू यार।
यता लिन यता
हे केही त गर्नै पर्छ यार। त्यहाँ माथि हेर्न झरर बोलिसक्यो,
माछा एकछिन म चाहिँ ए सरी
रख्न बोल्न विजय तलतिर ऊ होइन, यति पाटा भयो भने गरिदिउँ धर्मै हुन्छ यार।
त
डेन्जर भएको त केले ओ यसले चाहिँ हुन्छ जस्तो लाग्यो।
यसले मर्छ, यसले चाहिँ खत्रै हुन्छ कि।
बिस्तारै गर विजय,
ए मा मलाई मार्यो,
दामी विजय यार। रख्न बोल्न। ओइ मारिन्छ, कसम मारिन्छ विजय। अरू पनि टिप्दा जा, तलतिर जाऊँ।
म त तँलाई सकेर
यही भयो भने धेरै ठुलो हुन्छ यार। उ त्यता झन् त्यस्तो भए तँ हेर्न त रुख जलिसक्यो।
हामी नि फरेस्ट, हामी फरेस्ट रेन्जर हो कि केटा।
ओइ टिप्न के यार, जा माइज।
टिप्न
ओइ यो टिपेर केही गरौँ यार, केही त गर्नै पर्छ यार।
ल त यसले अन्त
यस्तो यो मोर त रहेछ क्या, मोर्न यस्तो ट्राई गर भने चाहिँ यसरी
खतरा फेरि मलाई आगे आगे त जान सकिन्न।
आगो आगो किन। ओइ यस्तोमा त कसरी जानु हौ।
सर त यता यता सर सर म यता
ऊ भनिदियो नि त नि के अरे यस
के हो त्यो भन्ने।
मुझे सिनेहेन यस
ए यता जाने ठाउँ छैन, जाने ठाउँ छैन यता।
रङ नबोलिकन यार भ्लग यार।
यति ऊ त्यो यति मात्र।
हिँड्न फाट्न हिँड्छ त्यहाँ।
ओइ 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 दाउरा रहेछ यहाँ त यार। यस्तो भाइ यार है, हेर त यति त मार्यौँ नि त हामीले, जे भयो नि। एउटा कन्टेन्ट पनि भयो अनि हल्का हाम्रो मार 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 जनताहरूलाई how to minimise भन्ने चिज पनि भयो नि त।
अलिक तल हिँडेर हौ त्यसमा
तर उयो भाइरल केटा हो।
र यो भ्लग चाहिँ भाइरल जानु पऱ्यो है। हामीले आज उद्धार गरे हामी सल्लाहहरूलाई है।
हेर्छ मेरो पसिना
अनि यस्तो पसिना निकालेर धरी हामीले यहाँ आफ्नो काम छोडेर यामा ओए डेन्जर आएको त्यसको धरी।
मेरो नि
ओए ऊ त्यति चाहिँ भ्याइदिउँ भने क्या, त्यो ठाउँ छैन।
सर भ्लग जा सर
यता हिँड्न
ए लास्टै उ क्या खाल्टो।
खान फाटिन्छ।
हाम फाल्न।
ओइ ठाडोबाट ओह्रालो झरौँ है, यता ठाडो छ नि ओह्रालो झर्ने।
कहाँ फाल्छु म यति?
ए अँ ऊ यता माथि गएर यस्तो गर्नु त, चप्पलले पोल्दैला नि फेरि।
अँ मेरो चप्पल यार।
यहाँ पनि हेर्नु त यस्तो भइसकेको रहेछ यार।
ओइ मलाई त देखा नै
आइज न, नकुन्छ न यो माथि माथि पनि छ यता। यो त्यति निभाइदिन पाए हुन्थ्यो, यति त हामीले निभायौँ। ल यो साइड त झन् दुनकुटी हुँदै गएको है साथीहरू।
फेरि आफै
ए यहाँ हेर्नु त यो अब ए यसलाई त कसरी ओइ ओइ मा सकिन। ओइ बिस्तारै गर विजय, दाउराहरू रहेछ झन् त्यही माथि।
सर के अरे यतै चाहिँ उयो यहीँ छिटो त्यो पौडी गएको लागि म
ओ मेरो हो त।
ज्यानको पर्वाह होइन मेरो हो भन्दै बस बौला जस्तो। खोइ अलिक धेरै केही यही उठाइदिउँ न, यही
छ यता बाटो देखा।
यही भातिदिउँ।
ए त खाडा नि
हेर त यहाँ झन् डेन्जर यार।
ओहो राजाको है।
ओइ डेन्जरै राफा विजय, तल तल हिँड।
यता देखाएन मलाई।
ओइ बिस्तारै बिस्तारै गर न, के रुख
यही डढिसक्यो चाहिँ यो त त्यो कुना जानुपर्छ।
यस्तो त भए
उतापट्टिबाट हान्न हो।
ओ हेर त यहाँ त दाउरा रहेछ। मुदिल्ला
बत्ती दियो।
या त यो मारिदिउँ त, माथिको मार्दैन विजय, यति
बोलो फेरि
मारेको थिइस् र यस्तो बोल्दै जान्छ यार यस्तो पाराले त यार।
ए सरहरू खेल्न पाउने भयो।
चिटी भयो त। ओए गर गर गर, त्यसलाई मार
झन् रन्को त ल
मार न छिटो
उताबाट हान पछाडिबाट।
विजय, त्यहाँ गर न त्यहाँ विजय, मार मार मार, त्यति मार त। हो गुड यार, दामी यसो भाइ दामी। त्यति पनि भ्याइदे,
गर्मी हेर।
उसो त गर्मी भए अनि
दाइले एउटा हाँगा चाहियो मलाई त।
यति पन्छाइदिउँ अनि हामी पनि जाऊँ। मार मार त्यति मार यसो भाइ, चप्पल चाहिँ पोलिदिन्छ जस्तो डर लागिसक्यो मलाई।
हामीले हिप्पो चप्पल आएर गरे यसकोमा त एडभर्टाइजमेन्ट।
हिप्पो
हेर्ने
ल गाइस हिप्पो चप्पल चाहिँ लगाउनु
ओइ ओइ पहिला यति मारिदिउँ न, गाई साइज पछि भनौँ ल आइज त।
मा फेरि ल
यसले त मर्दैन क्या, अब हाँगा चाहियो मलाई।
अब ठुलो यिनीहरू भाँचेर सर्ट सर्ट गरौँ न त नि।
अँ
यस्तो यस्तो हाँगा भात त हो। ए यस्तो के काँचो रहेछ, हाँगा नि भाँच्छ छैन यार। बिस्तारै जा यसो भए हेरेर।
झन् रन्को।
ओइ त्यो पञ्च पञ्च विजय आइज त, त्यति मार्दै त यार,
त्यो त मार्दै नि मिलाउनु।
झन् रन के है क्या विजय।
अब मर्दै खान्छ हान।
अरू न माछाले पोल्लो।
ओइ
यस्तो गर्न,
ओए ओए पत्तो छोड त।
ला त म गर्छु ल।
यस्तो गर्न, यस्तो छोड त।
क्यासी है यो अनहोनी भन्ने बनाउने क्या ल के गर्छ ल।
यसरी हाल्न, यसरी
हो
ले।
झन् बढ्यो।
यसले नजिकै गएर हाल्नु पर्छ कि।
हाल हाल मासाला हुन्न क्या हो यहाँ त यार, मरे छोड त।
मर्न त मर्दो रहेछ भाइ। ले त
सोर सोर माटो सोर भेट बस गएर हात खुट्टा स्वादै धुनुपर्छ।
यसरी खान्छ।
हाल्दै
यहाँबाट हाल्ने त हुन्न क्या, वहीँ गएर फात्त बनाउनु पर्छ।
हेर्नुहोस् गाइज, हजुरहरूले यसलाई चाहिँ महा भाइरल गर्नुपर्छ है, किनकि हामीले धेरै मिहिनेत गरेका छौँ बिचरा सरोज भाइको भ्लगको त होइन लागि त होइन, यो हाम्रै गाउँको लागि हो, तर यो झ्याप्प बनाइदिउँ भनेर आएको भ्लग हो। अहिलेलाई म रेस्ट गरिरहेको छु, केटाहरूले खटिरहन्। अघि मैले लोद्दै यो पुरै पाटो त मैले भ्याइदिएँ नि गाइजहरू।
तर प्लिज यस्तो चाहिँ नगरौँ होला है, आफ्नै गाउँ हो यो, आफ्नै गाउँको मान्छेले गरे जस्तो लाग्यो मलाई। यस्तो चाहिँ गर्ने नगर्नु होला, किनकि यो हाम्रै सम्पत्ति हो, हामीले नै नाश गर्नु त हुन्न यसलाई।
अलि यता देख न,
अरूले आएर नाश गरिदिनु पनि भन्ने त होइन, नाश चाहिँ गर्नु भएन फेरि।
तेरो अनुहार देखिएन।
म यहाँ गर्लफ्रेन्ड भेट्न ल्याउँछु।
के यो त डेटिङ स्पोट पनि हो। अनि यस्तो घारीहरू ऊ भयो भने त अनि कहाँ राखिन्छ नि है, यस्तो घारीहरू मेटिदिएको
कहाँ मुला हामी मैले पार्टी हान्न नि आइरहन्छ। ऊ त्यो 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 हेऱ्यो, त्यो रन्कीको भाइ, त्यो लास्टमा मार्दै त सर्च भाइ, त्यो झिलको। ए गयो गयो। ल ल गाइस हेर्नुहोस्, ए गाई भन्ने कि फ्याम भन्ने वाइटी
फ्यामिली हो।
भयो भाइ केटा, आजको लागि वर्क सक्यो त्यो भ्याइदियो सरोज भाइ।
यति अब लास्ट
Yes yes
जोत्दैन घस्नु बनाएर।
we did it केटा, we did it.
ऊ यता बोलिरह,
मोर यस मासालाई यति
हो
त्यहाँ बोलिरह,
छोट छोट यति बाँकी।
माटो हाल्न त्यहाँ त,
मा कस्तो गर्व लाग्यो है। मोर
अँ मोरो मोरो हैन, मोरो हैन, अझ हान माटो हाल, माटो हाल, माटो सोर्द बिच
माटी हाल के त्यहाँ त,
आ तातो रहेछ
भत्त बना त ल।
मरिसकेको छ त्यो पनि।
भयो है।
ल जा।
खतरा त मान्छे त
उयो हेर्नु यति हालिदिउँ त,
अँ ओइ केटा, यो फेरि सल्किन सक्छ, अलिकति छरिदिउँ त माटो सबै ठाउँमा।
सबै ठाउँ छरेर त साध्य छैन, अब बोल्दैन।
बोल्दैन।
ल
सो फाइनली हामीले चाहिँ यो यति यति पाटा भए पनि अब माथि त हामी जान सक्दैनौँ, किनकि जति धेरै गयो त्यति धेरै बोले, जति धेरै माथि गयो होइन। तर यति पाटालाई चाहिँ हामीले कहाँ त्यसलाई पनि साफ हान्थ्यो।
ऊ त्यहाँ यति बोलिरहेको रहेछ
ए माथि त कहिले पुगिन्छ
त्यहाँ भने
जा जा हानिदिउँ त्यति लास्ट त हाम्रो एरिया त सखाऊँ न।
साथीहरू। यार यस्तो भाइको बाइक लिन आएको थियौँ हामी, अब त्यसको मम्मीले पनि मार्छ कहाँ गएर आयो भन्ने होला। तर हामीले यस्तो राम्रो काम गरे, राम्रो कामको भलो गर्ने चाहिँ कोही हुँदैन जस्तो लाग्छ मलाई जिन्दगीमा। अनि मान्छेहरूको डेटिङ स्पोट बन्द भयो भने कहिले आउनु, कहाँ आउनु, तनाव हुनु ठाउँ छैन होइन। त्यो मार्दै ए माथितिर त नजान्थ्यो के को
जमिनको ठाउँ ओह्रालो झर्नु
त्यति पनि मार्दै बिजय।
खै देखा त
तर हामीले यति उयो यता त फेरि उयो डाँडै त्यस्तो बोलिरहेको त्यता
छरे बिजोग ल
केही पातहरूले हान्दैन नभए
मर्दैन त्यता कोइलाको।
अन्त त्यति
सर मुतेर मार्दै।
छ्या साईको दाइ देख्नुभयो। ल मलाई मिलाउनु है बल खेल्न। अब त्यो मारिदिउँ भने विजय खोइ उइ नल्याउनु है, तातो छ यता।
ओहो यो वैँसीले काटेको रहेछ बाउलामा झ्याम्ने हो।
त्यही भएर त अनि मलाई त्यहीले त लाउँछ। त्यसमा त त्यो माटो हाल्नुपर्छ कि।
आ माटो हाल्दै यता त दाउरै बोलिरहेको रहेछ। अनि अझै बोल्छ यार कि त्यसलाई छुट्याइदिने हो। एक किक हान्दियो त फुटबल किक हो, अब चाहिँ बोल्दैन।
यस अब त्यो माथि हाल्दै अलिकति।
अँ माटो हाल्दै। ए हेर्नु त हामीले यति पाटो त जे भयो नि गऱ्यौँ नि होइन। यहाँबाट उ त्यता हल्का रातो रातो देख्नु भएको, त्यता चाहिँ हामी जाँदा पनि जान्दैनौँ। त्यो त अब सखाप गरेर सक्दैन।
ल ल जान्छौँ ओइ
यसो भाइ मम्मीले कल गर्नु भइसक्यो, अब चाहिँ जानुपर्छ।
ओइ देखाए त
पसिनामै आयो। हामीले चाहिँ सल्लाह अब त्यो माथि त लगाइरह होइन, त्यो छोडिदिउँ। तर तलको चाहिँ यो के अरे बोल्नबाट हामीले जोगाइसकेको छौँ, हामीले उद्धार गरिसकेका छौँ माटो साटो हालेर। अनि हात पोलो यसो भाइ त्यहाँ बाइकमा चढ चढ चढ।
बस्नु
चढिस्। अब आजै होला जिन्दगीमा केटाहरूले राम्रो काम गरे, म त जहिले गरेर आउँछु।
के गरेर त
के गरे छैन भन्न।
मैले एउटा
ओए कस्तो आनन्द भयो त, गर्मी भइरहेको थियो यार।
बुढी आमालाई सडक पार गरेको
त अन्धोले सडक पार गरिस्। अनि गाउँ पनि धेरै विकास हुँदैछ हाम्रो, त्यहाँ प्रतीक्षालय पनि बन्दैछ।
उन्के होला
अनि त्यसलाई अब म भोलि दिउँसो भएपछि देखाउँला विस्तृत रूपमा। अनि हाम्रो यहाँ पनि एउटा नयाँ बन्दैछ फेरि, अहिले देखिया त छैन, जस भनौँ न विकास हुँदैछ। अब 84को नेता हो नि त विजय घोटालै। म उठ्छु, उठ्दै उठ्दै उठ्दै। यस भाइ किन शान्त हो? साइकोमा आउन देख्न सक्नुहुन्छ सुनसान छ हाम्रो ठाटी बजार पनि है, लाइन पनि आएन, सो बिजोग छ। अनि हाम्रो यहाँ बन्दैछ, यसलाई म अर्कै भ्लगमा देखाउँला राम्रो छ। यहाँनिर छ यो चाहिँ, ल त्यो पुरै शून्य छ है, यहाँ चाहिँ बोलिरहेको। ल त्यही अब म घर जान्छु, अनि खुट्टा सुट्टा धुनु पऱ्यो, यस्तो भए खुट्टा के गर्नु।
गर्न त पर्यो नि, आफ्नै लागि हो। भोलि पर्सि हाम्रो पनि डेटिङ बस्ने दिन आउँछ कि बा।
So I'm getting fresh now and it and ate. So I'm getting fresh now and I ate dinner, dal bhat, potato chokha, and after that I'm going to sleep now. किन हो इङ्ग्लिस बिग्रियो यार,
Shit, यस्तो पाराले भएन। So I'm going to sleep now. See you gang in next day, next morning. So good night. 1 3 4 5 Saroj गायब। So good morning fam, this is the next day. सुन्नु है आवाज, मर्निङ भ्यू भनौँ न। अहिले जे होस् 11 जति त बजिसक्यो है। अनि म उठेर फ्रेस भएँ बिहान बिहानै नुहाएँ, किन हो यो ज्यान एकदमै चिला, हिजो बेलुकादेखि त्यो झुस झुस के के बिजो जस्तो खसला हारेको, कस्तो फोका फोका आउने भइरह। सो त्यही नै हो या, अहिले उठेर म फ्रेस भइसकेको छु। अनि हिजोको लुगाहरू नि मैले यति धेरै धोथेँ, आमामा कुरै छोडिदिनु। यो मोजा र ब्यान्डेजहरू भयो, अनि यहाँ सर यति धेरै छ है। घरमा पनि सुकाएको छु 4-5वटा, जर्सीहरू पनि हामीले धोएर राखिदिइसकेका छौँ। अनि त्यही अब एकछिनमा चाहिँ ट्याक्क खाना खानुपर्ने हुन्छ, ढेँडो मासु स्वादले खानुपर्ने हुन्छ।
ल खाना पनि खाइयो, मम्मीले कालै फकाएछ, मासु पनि के गर्नु त्यो जसो तसो खाइयो, मिठै थियो। अनि त्यही हो, मैले हिजो चाहिँ भनेको थिएँ नि त हाम्रो गाउँहरू बिस्तारै विकास हुँदैछ भनेर, हो त्यो चाहिँ म नेक्स्ट भ्लगमा देखाउँछु के के बन्दैछ भनेर चाहिँ। त्यस्तो केही छैन, जे भए पनि यो राम्रै कुरा चाहिँ बनिरहेको गाउँमा। अनि त्यही होला, आजको लागि चाहिँ यति नै हुन्छ। हामीले जे होस् हिजो अनएक्सपेक्टेड तरिकाले त्यो के अरे आगलागी भइरहेको थियो, अनि हल्का रेस्क्यु टाइपको हामीले चाहिँ गएर त्यति एरियालाई भए पनि हामीले मार्न सफल भयौँ। अनि डेटिङको लागि भए पनि हल्का हामीले स्पेस चाहिँ बनाउँदैछौँ, गएर डेटिङ बस्न सक्नुहुन्छ। त्यही हो, यस्तो कामहरू पनि गरिरहनुपर्छ होइन। त्यही हो। अनि अब भिडियोको लागि हो भन्नुहुन्छ, अनि हो, किनकि भिडियो पनि गर्नै पर्ने हुन्छ एज अ कन्टेन्ट क्रिएटर भइसकेपछि। अहिलेको जेनेरेसनमा पनि अब यस्तो भिडियो त लगभग जसले पनि गरिहाल्छ त, यो म्याटर पनि गर्छ। सो त्यही नै हो या, आजको लागि चाहिँ यति नै हुन्छ। को कोले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि अहिले हल्का स्कुलको पनि स्कुल कलेज चलिरहेको नि त, त्यही भएर भ्लग कन्टिन्यू भएन, तर आउँछ एक दुई दिन बिराई बिराई बिस्तारै राम्रै आउँछ। सो त्यही नै हो, अर्को भ्लगमा भेट्छु। आजको लागि चाहिँ यति नै भयो। सबैजना राम्रोसँग बस्नु। एकदम गर्मी, आमामामामा, पहाडा त यस्तो गर्मी हो, अब तराईतिर झन् नेभर यस्तो गर्मी छ, सोच्नै सकिन्न। त्यो सोच्दा सोच्दै पनि पसिना झर्छ, त्यस्तो गर्मी हो। र त्यही हो, सबैजना चिसो पानी खाएर टक्क हल्का नुहाएर होइन, दिनमा दुई तिनचोटि भए पनि नुहाएर बस्नु होला। त्यही नै होला, अर्को भ्लगमा भेट्छु। हस् त, धन्यवाद, जय नेपाल।